3 go!
हजुर।
ओ, कस्तो लागिरहेछ त फेरि?
ह्याप्पी ह्याप्पी, हजुर।
ल, राम्रो चलाउने है, स्पिड गर्ने होइन, एकदम केयरफुली चलाउने। ओके, इन्जोय लिनुपर्छ गाडीको है।
ओके।
ओके, म्याडमले गाडी निकाल्दै हुनुहुन्छ। New brand. Good good good. ल बधाई छ, ल बधाई।
गुरुङको छोरो हो नि अब।
बिस्तारै है।
जय बजरङ्ग बली भने एकपल्टिमा एल झ्याम यस ओ ल ए ल क्या हाने भने ल स्वस्ति शान्ति समृद्धि।
एकैचोटि खाने कोसिस गर्छु है।
ओहो।
कस्तो लाग्यो? साइड परेर भगवान्को यो निस्क्यो।
है। ल साइड पऱ्यो हाम्रो।
टाढो राख्नु है।
हेलो नमस्ते अनि सम्पूर्णलाई फेरि पनि छ्याजलो भन्दै म राजन। आज म नयाँ अनि विशेष ब्लग लिएर आएको छु। Hello madam.
Hello सम्पूर्णलाई नमस्ते अनि छ्याजलो। आजको हाम्रो भ्लगको विषयवस्तु के छ राजन सर?
आज विशेष छ है, ड्राइभ गर्दैछ। हेलो सुजल।
नमस्ते अनि छ्याजलो सबैजनालाई।
अहिले हामी जाँदैछौँ। आज हाम्रो विशेष प्लान छ है। हुन त थम्बनेलबाट नै थाहा भइसकेको छ होला, होइन सबै कुरा।
बाई the title
त्यही पनि हामी जाँदैछौँ। आज हामी धेरै पहिलादेखिको प्लानिङ हो, तर आज चाहिँ हाम्रो चाहिँ यो प्लानिङ आज पुरा भइरहेको छ। अब हाम्रो चाहिँ मेम्बरै थियो, एकदमै राम्रो भइरहेको थियो। समय आयो, समय आएपछि समय आएपछि होइन, समयअनुसार हामी चेन्ज हुन पर्ने कारणले गर्दा हामी चाहिँ फेरि नयाँ मेम्बरतिर लाग्दैछौँ।
चेन्ज हुनुपर्छ।
अब नयाँ मेम्बर welcome गर्नलाई हामी जाँदैछौँ। अब तपाईँहरूले चाहिँ कहाँबाट चाहिँ कसरी चाहिँ भन्ने कुरो चाहिँ अब यो बाटो हेरेर पनि थाहा पाइसक्नु भयो होला। आउनेछौँ है केही क्षणमै। अरू म्याडम त भनौँ न।
अब के अरे म त एक्साइटेड नै छु के अरे। सुजललाई सोध्नु त कस्तो छ?
सुजल
कतिको एक्साइटेड सुजल?
एक्साइटेड नै हो।
हो ल ओके।
ल अब त्यही त नि, समयअनुसार हामी पनि चेन्ज हुनु पर्दो रहेछ है, टेक्नोलोजी अनुसार पनि चेन्ज हुनु पर्दो रहेछ।
ल हामी फाइनली आइपुग्यौँ। हामी कहाँ आयो त ल भने हामी यही कारको लागि आएको। हेर्नुहोस् त कस्तो हाइटी छ। हेलो बहिनी नमस्ते। हाम्रो तयार छ? हाम्रो सबै तयार भइसकेको? तयारी हुँदैछ? ओके ल। ओके हेलो म्यानेजर सर नमस्कार। आराम हुनुहुन्छ?
हजुर आराम हजुर।
ल भनिदिनु त आजको के के हुँदैछ त नि?
अब दाइलाई एउटा पञ्च डेलिभरी गर्दैछौँ।
सिग्नेचर गर्नुभयो भने यो हजुरले पाउनुहुन्छ, हामी चाहिँ
यहाँबाट
हजुर यो चाहिँ हजुर।
कस्तो लागिरहेछ अरे?
खुसी लागिरहेछ।
हो, एक्साइटेड छ है, चलाउन मन लागिरहेछ होइन?
एक्साइटेड। चल।
चलाएर ऊ कुदाउन मन लागिरहेछ है।
अब यत्रो पैसा तिरेपछि त चलाउनको लागि, अभियसली चलाउनको लागि हो।
अनि सुजललाई कस्तो लागिरहेछ त?
एक्साइटेड।
फर्स्ट लुक कस्तो भयो सुजल तिम्रो?
राम्रो छ, राम्रो छ एकदमै।
राम्रो छ है, कलर पनि ठिक छ नि है।
ठिक छ।
कलर ठिक छ है।
यो है।
माघको 23 गते 2082 साल।
हजुर, हाम्रो एक साल, लगभग एक साल जस्तै भयो हामीले प्लानिङ गरेको, 6 महिना अगाडि गरेको।
6 महिना अगाडि हो के अरे, तर यो कुरा त जहिले लेखेछ तैँले हुने कुरा रहेछ कि। हामीले चाहिँ अब नयाँ नयाँ टेक्नोलोजी अनुसार पनि जाँदै गर्नुपर्छ होइन। त्यो भएपछि अहिले हामी हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी कहाँ आएको छौँ भनेर है। अब एकछिनपछि हामीले लिने गाडीको फर्स्ट लुक पनि देख्नुहुनेछ हजुरहरूले एकछिनपछि।
यो बुद्ध चौक। यो हामी चाहिँ यो इभी गाडीमा जानुको कारण चाहिँ कस्तो भने इभी चाहिँ कम्प्लिटली अटोमेटिक हुन्छ होइन। अब इभीको समय आइरहेको छ, बजारमा इभी बढी देखिरहेको छ होइन।
हो नि, हो।
सबै सब यसको फिचरहरू लोडेडवाला हुन्छ क्या यसमा, के यति सजिलो बनाइदिएको छ कि ड्राइभ गर्नलाई, चाहे उकालोमा हो, चाहे ओह्रालोमा, चाहे भिडमा हो होइन, भिडमा के भिडमा एकदमै ट्राफिकमा हो, यति सजिलो बनाइदिएको छ यो चलाउन ह्यान्डलिङमा। त्यो कारणले गर्दा अहिले चाहिँ सबैजना यो अटोमेटिकतिर गइरहेको छ, इभीतिर गइरहेको छ।
यस्तो छ, अब समयअनुसार चेन्ज पनि हुनुपर्छ है। अनि चेन्ज हुन सक्यो भने हाम्रो जीवनहरू सहज हुँदै जान्छ। हामीले आफूले उपभोग गर्ने सामान मात्रै होइन, हामीले सोच पनि अब अहिलेको न्यू जेनेरेसन, अहिले जेन्जी जेन्जी भन्छ नि, त्यसरी नै हामीले चेन्ज गर्दै जानुपर्छ है। अब let's see अब कस्तो हुन्छ। हामीले चाहिँ निकै निकै त के भनौँ, अलिअलि अध्ययन गर्दाखेरि चाहिँ यो चाहिँ राम्रो।
अब यो गाडी चाहिँ अब अफिस जान आउँदा नै सजिलो हुने होइन।
अफिस त त्यहीँ नजिकै छ, कता लाने हो।
त्यो त हो होइन, यो सजिलो होस् भनेको मैले त, मेरो विचार त्यो छ है।
त्यही पनि कहिलेकाहीँ। होइन, यो त अब यस्तो छ, लाइसेन्स त अब हामी अहिले हाम्रो फ्यामिलीमा 3 जना छौँ के अरे होइन, तिनैजनासँग लाइसेन्स छ है, यो गाडीको लाइसेन्स छ। अब जसलाई काम पर्छ उसैले चलाउने हो के अरे होइन। मोस्ट इम्पोर्टेन्ट कसको हुन्छ उसैलाई बढी प्रायोरिटी हुनु पऱ्यो नि गाडीको त त्यति बेला है।
ल
त्यसरी नै चलाउने अब। तर अफिस जाँदा त मेरो अफिस नजिकै छ, त्यति साह्रै गाडीकै आवश्यकता त पर्दैन।
चलो पर्दैन है। Okay okay. अरू
अरू त अरूभन्दा नि अब एक्साइटेड छु कसरी चलाउने
अब गाडी यत्रो ठुलो गाडी लिँदैछौँ यस्तो होइन, सबै चिज भएको होइन, हाम्रो मेरो लागि त ठुलै हो है, त्यो मेरो लागि ठुलै हो है, ठुलो भन्नुपर्छ।
यत्रो ठुलो त नभनौँ, अरू
जे होस् होइन, यसको त अब वान चार्जमा, वान फुल चार्जमा मोर देन 400 किलोमिटर चल्छ क्या है।
होइन, त्यो त अब आवश्यक।
त्यो कारणले गर्दा गाडी लिएपछि कता कता जाने प्लान छ त नि?
त्यो त छ। अब चाहिँ अब रिटायर्ड लाइफ त के भन्ने, सँगसँगै के अब हामी रिटायर्ड भएपछि, अब हामी सबै कुरा सेटल भएपछि गर्छु भन्ने कुरा चाहिँ एकदम झुटै रहेछ के। हामीले चाहिँ समयअनुसार चाहिँ त्यो गर्दै गर्दै पनि जानुपर्ने रहेछ, आफ्नो इच्छाहरू पनि पूर्ति गर्दै जानुपर्ने रहेछ। हामी समय आएपछि सेटल भएपछि छोरालाई यस्तो छोरीलाई यस्तो गरेपछि गर्छु भन्ने कुरा चाहिँ अलि यो नहुँदो रहेछ। समय जुन बेला जुन कुरा पर्फेक्ट हो त्यही बेला नै गर्नुपर्ने रहेछ। मलाई अहिले चाहिँ त्यस्तो लागिरहेछ। त्यही भएर चाहिँ अब बिस्तारै घुम्ने, अब पहिला त नेपालै घुम्ने हो के अरे, अनि त्यसपछि चाहिँ विदेश पनि घुम्दै गरौँला।
ओके ओके। ओहो, विदेश पनि हो, विदेश पनि हो।
हो।
ल ल ल ल, चाहिँ विसहरू पुरा होस् छिटोभन्दा छिटो।
हो।
ओके, पनि अगाडिको कार्यक्रमतिर लागौँ है।
उस त ल ल, हुन्छ हुन्छ।
ओके, 1 2 3 go! Wow! Yeah.
ल आज टाटाको इभी पन्च गाडी
Yeah.
ओके, बधाई छ म्याडम।
ल ल ल, thank you.
ल।
Thank you.
यहाँ छोरालाई पनि गर्नु पऱ्यो नि, गर्नु होइन। ओके।
साइडमा सरले चाहिँ यसो खाता लगाएर गरिदिनुहुन्छ।
ए हजुर हजुर हजुर।
यो पञ्च देखिन पऱ्यो कि ठ्याक्क।
यो देखिनु पऱ्यो है। ल, पहिला म्याडमलाई लगाइदिनु पर्छ कि? ए हो, ल, thank you very much. Thank you very much. ल, हाम्रो म्यानेजर सर, मेरो भाइ, हाम्रो चाहिँ गाउँले भाइ पनि हुनुहुन्छ यहाँ चाहिँ। ल।
आउँछ।
ल, राम्रो। ल, फाइनली हामी चाहिँ ल ल।
यता।
फाइनली हामी टाटा फ्यामिलीमा जोडिसकेको छौँ। ल, धन्यवाद धन्यवाद, ल धन्यवाद। मेरो ल। ओ ल है, आयो आयो।
ल, thank you.
ल, thank you very much. A म्याडमलाई नै गरिदिनु ल। ल, यो। ल।
यताउति हिँडे नि हुन्छ तपाईँ।
हजुर, हल्का दाहिने बायाँ गरेर।
तर यता आउने गर्नु।
बिचमा आऊ न।
ल ल ल।
केही हुन्न के गाडी। ल।
ल।
ओ फाइनली हामी चाहिँ टाटा मेम्बर बनिसक्यो, फ्यामिली मेम्बर बनिसकेको छौँ। ल, कङ्ग्रेचुलेसन।
ल।
बधाई छ।
ल।
ल।
ल, thank you.
Madam म। ल, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। होइन, उहाँको ठिकै छ, कम्ती गरेको छ।
ल।
Thank you, thank you. ल ल छोरा, ल ल, उतै राखिदिनु ल बाबुलाई। Thank you very much. Thank you, thank you. Wow, ल कङ्ग्रेचुलेसन।
हजुर।
ओ, कस्तो लागिरहेछ त फेरि?
ह्याप्पी ह्याप्पी, हजुर।
ल, राम्रो चलाउने है, स्पिड गर्ने होइन, एकदम केयरफुली चलाउने। ओके, इन्जोय लिनुपर्छ गाडीको है।
ओके।
टाटा पञ्च इभी एउटा one of the best sale गाडी हो यो इन्डियाको। म अहिले हाम्रो टाटा सोरुमको चाहिँ पोखराको चाहिँ म्यानेजर ज्ञानी भण्डारी जीसँग म कुरा गर्न गइरहेको छु। नमस्ते, मैले बहिनी नै भने, नमस्ते बहिनी। चाहिँ भनिदिनुहोस् न छोटो, यो हामीले चाहिँ टाटा पञ्च इभी हामीले लिइरहेका छौँ है, लिइसक्यौँ, छोटो भनिदिनुहोस् न।
सर्वप्रथम त हजुरलाई धेरै धेरै बधाई छ अनि you are welcome to Tata family. यो भर्खरै लन्च भएको 2000 इभी चाहिँ यसको लुक्स हेर्न सक्नुहुन्छ। यसको फ्रन्ट लुक्स, फ्रन्ट डिजाइनिङ एकदम राम्रो छ। कम्प्याक्ट एसयुभीमा यसको बेस्ट डिजाइन छ। यसको ब्लाइन्ड भ्यू मोनिटरिङ, 360 क्यामेरा र यसको चाहिँ सनरुफ चाहिँ यसको एट्र्याक्टिभ पक्षहरू रहेको छ।
यो चाहिँ अहिले चाहिँ टाटाको चाहिँ इभीको सिस्टम एकदमै स्ट्रङ बनाउँदै गइरहेको छ, जसमा चाहिँ हजुरको प्रत्येक 70 किलोमिटरमा चाहिँ हजुरले चार्ज गर्न सक्नुहुन्छ। टाटाको आफ्नै चार्जिङ पोइन्टहरू छ र हजुरलाई चाहिँ हामीले एउटा कार्ड दिनेछौँ, चार्जिङ कार्ड। त्यो कार्डबाट चाहिँ हजुरले फ्रीमा चार्ज गर्न सक्नुहुनेछ। र त्यो चाहिँ हजुर, त्यो कार्ड लिएपछि चाहिँ हजुरले स्क्यान गरेपछि सबै म्यापै पाउनुहुनेछ त्यो स्टेसनको।
All over Nepal.
र त्यो अनुसारले चाहिँ हजुरले त्यो चाहिँ एभ्री डिस्टेन्स चाहिँ एभ्री 70 किलोमिटर भित्रै रहेको छ। गाडीको बिजनेसमा हामी मात्रै एक्लै छैनौँ। अहिले गाडीमा चाहिँ नि एकदम धेरै कम्पिटिसन छ। धेरैभन्दा धेरै ब्रान्डका गाडीहरू चाहिँ दिनदिनै आइरहेको छ र हाम्रो टाटा चाहिँ नि एकदमै पुरानो ब्रान्ड होइन। अनि तपाईँको चाहिँ यो इन्डियन गाडी भएको हुनाले यसको पार्ट्सहरू पनि इजिली अभाइलेबल होइन। अनि पार्ट्स पनि तपाईँको त्यस्तो एक्सपेन्सिभ पर्दैन, इजी सर्भिसिङ। तपाईँले यही हाम्रो सिप्रदीको अफिस जुन यही बुद्ध चोकमा छ, त्यहाँ इजिली सर्भिसिङ गराउन सक्नुहुन्छ र स्पेयर पार्ट्सको पनि कुनै पनि प्रब्लम हुने छैन। त्यो चाहिँ सबैभन्दा स्ट्रङ पार्ट हो।
Thank you, thank you.
Thank you.
सबै बुझिसक्यो? हो, एभ्रिथिङ हो र?
एभ्रिथिङ ओके।
ल, दामी दामी, सबै चिज सिक्नु पऱ्यो है राम्रोसँग। ओके। ओ हेलो,
बाजे नमस्ते छ्याजलो गर्नुहोस्।
हजुर, नानु, ल thank you, thank you, thank you.
नमस्ते छ्याजलो भन्नुहोस्।
नानु नमस्ते।
खै नमस्ते छ्याजलो।
नमस्ते, नमस्ते छ्याजलो। ओके। ओके,
हल्का अगाडि पछाडि गरे नि हुन्छ।
ओके,
त्यहाँ आइसक्छ अनि देखाउनु है।
रेडी भएपछि बल्ल छोड्ने रहेछ कि।
सबै त्यहाँ आउँछ होइन? पहिला पार्किङमा हुन्छ, पी देख्नु नि त्यहाँ, पी देख्नुहुन्छ। अब तपाईँ गियरमा लाउनुहोस्।
ओके, अब
गियरमा लाउनु पहिला।
ए गियरमा। ओके, डाई, डाई।
डी आयो होइन त? डी आयो। अब ब्रेक।
स्पोर्ट सबै बुझ्यो?
सबै बुझिसक्यो।
ओके, यो भइगयो। अनि यो सनरुफ यो यहाँबाट हुन्छ, यो बत्तीको भइगयो, यो उ गऱ्यो, यहाँबाट म्यानुअल चाहिँ योबाट हो। एनी टाइम
अनि तपाईँ के हेर्दै हुनुहुन्छ?
यो गाडी हेरेको, आफ्नो गाडी होइन, धेरै समयसम्म यो गाडीसँग हिँडियो, एकदमै कुनै गाडीबाट कोही समस्या आएन, दुःख दिएन है। यति स्मुथ छ, यति सजिलो छ यो गाडी। त्यो कारणले गर्दा यो गाडीलाई माया लाएर, धेरै माया लाएर हेरेको। अब ठिकै छ,
अहिले छोड्नु पर्दा निकै भावुक हुनुभयो क्या।
ठिकै छ।
लास्टचोटि हेरिहाल्नु अब। यतिको वर्षसम्म यो गाडीमा हामी हिँड्यौँ, यो गाडीले हामीलाई साथ दियो। अहिले निकै भावुक हुनुभयो उहाँ चाहिँ छोडेर जानुपर्दा। यस्तो छ। At the same time happy पनि हुनुभएछ, नयाँ गाडी पाउनुभयो उहाँले, नयाँ गाडी लियौँ हामीले, इभी गाडी।
म्याडमले गाडी निकाल्दै हुनुहुन्छ। ल ल ल ल, ओके, म्याडमले गाडी निकाल्दै हुनुहुन्छ। New brand, good good good.
ल बधाई छ, ल बधाई छ, वाह वाह वाह, बधाई छ। ओके, म गाडीभित्र गएँ, अहिले सुजलले ड्राइभ गर्दैछ।
आज चाहिँ तिनजनाले चलाउने हो पालो पालो।
कसो रे?
आज तिनजनाले चलाउनु पर्ला पालो पालो।
हो?
मलाई त
कस्तो लागिरहेछ त नि म्याडम?
खुसी लागिरहेछ लाउन त, तर मलाई त पुरानो गाडी छोडेर आउँदा कस्तो नरमाइलो लाग्यो है। है,
ठिकै छ त, अब के गर्ने त?
वर्षसम्म हामीले चलायो नि त।
ठिकै छ।
मलाई साँच्चैको कस्तो इमोसनल भयो म त।
वाह।
ल दे।
चाहिँ निस्किसक्यौँ गाडी लिएर होइन। उता हामी अहिले बिस्तारै बिस्तारै रङ्गशाला गेट है। कसको हो? फाइनली हामी निस्क्यौँ। सुजल, कस्तो लागेको छ?
एकदमै स्मुथ त्यो गाडी।
अब हामी पनि इभीतिर
अपग्रेड।
अपग्रेड भन्ने के भने,
है, इभीको दुनियाँ छ, संसार इभीको छ। स्लो। हेर्नु न, यति इजी हुन्छ ड्राइभ गर्नलाई, एभ्रिथिङ फिचर लोड हुन्छ यसमा होइन। अरू म्याडम? सोरुमबाट त म्याडमले निकालेको है।
मेरो नाममा भएकोले मैले निकाल्नु पर्छ भन्नुभयो कि उहाँ।
ओके, बिस्तारै।
भएर अब चाहिँ अब आज नै पूजा गरिहाल्नु पर्यो। यो पूजा गर्न जानु पर्यो।
अब पूजा गर्न जाने है?
यो चाहिँ हामी चाहिँ यता जानु पर्यो सुजल।
पूजाको सामान किन्न? पूजाको सामान तल नै पाउँछ त।
होइन, लड्डु नि किन्छु एउटा।
ए लड्डु, ओके ओके, सिधा सिजन चोक जाऊँ है। गाइस, हामी अहिले पृथ्वी चोकनिर आएको छौँ। अब यी गाडी नयाँ, everything new, driver new,
driver त ओल्डै हो।
ओल्डै हो रे हो। ओके है, ओके।
सुजलले चलाउँथ्यो त पहिलाको।
आमामामा, कतिखेर चलाउँ जस्तो लागिरहेछ म। मेरो पालो आएको छैन है। म्याडमले त सोरुमबाटै निकालिसक्यो होइन, मेरो पालो कतिखेर हो?
टेस्ट ड्राइभ पनि गरिसकेको हो। मलाई चाहिँ राम्रै लागेर ठिकै छ भनेर।
राम्रो मात्र होइन, एक्सिलेन्ट छ। यो किन एक्सिलेन्ट छ भने नेपाल इन्डिया, यो हामी त इन्डियन गाडी हो नि त, टाटा पञ्च त होइन,
टाटा भनेको इन्डियन।
इन्डियन हो, इन्डियाको चाहिँ नम्बर 1 कम्पनी नै हो है। त्यो कारणले गर्दा यसको चाहिँ नेपालमा चाहिँ इन्डियाको बाटो र नेपालको बाटोलाई चाहिँ उ गरेर बनाएको हुन्छ कि यो। त्यो कारणले गर्दा एक नम्बर थियो। दुई नम्बर चाहिँ फ्युचरमा समथिङ प्रब्लम आयो भने पार्ट्सहरू, पूर्जाहरू, मेकानिकलहरू, मेकानिक के भन्छ टेक्निसियनहरू छ्यापछ्यापै पाउँछ के सामानहरू। त्यो कारणले गर्दा हामी सबै फ्यामिली सल्लाह गरेर हामीले चाहिँ यही गाडीलाई नै चाहिँ हामीले चाहिँ रेकमेन्ड गऱ्यौँ र हामी चाहिँ धेरै सल्लाह गरेर हामीले चाहिँ यो लियौँ।
फाइनल्ली आज लिने दिन आयो, जुरेछ, आजै जुरे रहेछ है।
ओके ओके, हामी अहिले यहाँ सिधै हो है हामी त जाने। हामी चाहिँ सिजन चोकको यो ओभरहेड ब्रिज मैले देखाउँदैछु।
मारवाडी जाने हो कि? आँगन?
हल्का।
होइन, त्यो त नगर्ने लिने।
हल्का त्यता गएर ल सिजन चोक हो यो।
पहिलाको उसो अनि बानी हो र अर्को खुट्टा नि
त्यो भएर। यता हाम्रो चाहिँ यो अन्डरग्राउन्ड वायरिङ हुँदैछ, त्यो कारणले गर्दा यस्तो छ यो बाटोतिर है। यता राइट साइडतिर भइसकेको छ। यो सिजन चोक हो। ओके, thank you. ल हेर्नुहोस् है गाइज, यहाँ चाहिँ यो सिजन चोकनिरको यो सुवेदी फलफुल सपमा तरकारी तथा फलफुल सप हो यो, एकदमै मिलाएर पाउँछ यहाँ होइन साहुजी? मिलाएर दिनुहुन्छ नि होइन? होइन, केराहरू त सानो सानो छ, लोकल हो यो।
केरा म अर्ग्यानिक बेच्छु नि हजुर।
ए ल ल, मिलाएर दिउँ है, एकदम मिलाएर दिनुहुन्छ।
मेरो दाजुभाइलाई स्वास्थ्यको ख्याल राख्ने मान्छे परे।
ओके ओके, ल हामी बिरौटा चोकमा आयौँ। अब यहाँदेखि हामी यता तल फिस्टेल एकाडेमी स्कुलतिर जाँदैछौँ। पूजा सामग्री पसल, हामी यहाँबाट सामान लगेर के के लाने हो म्याडम?
अब यहाँ
कति ठुलो रहेछ है पूजा सामान।
रहेछ। मन्दिर छ नि त यहाँ।
मन्दिर भएर है।
राम मन्दिर होइन?
ओके, हामीले किन्ने के के हो?
अनि रिबन ल्याउनु नि।
रिबनहरू चाहियो।
त्यो गाडीमा राखेको हो।
गाडी पूजाको हो।
सेतो रातो होला है।
कृतिक।
कहाँ पढ्छौ नि?
बालोदय।
बालोदयमा हो। ल, राम्रो पढ्ने है। कति क्लासमा हो?
5।
5मा हो? राम्रो पढ्ने ल है। ल, अङ्कलको भ्लग छ, भ्लग च्यानलमा तिमी नै आउने भयो ल।
भ्लग के हो र?
राजन 2025। ओके?
राजन 2025।
ए, कण्ठ गर।
राजन 2025।
है। हामीले सामान लियौँ, पूजाको सामान। ओके। ल गुरु, कस्तो लाग्यो गाडी?
नमस्ते, गाडी चाहिँ असाध्यै राम्रो छ हेर्दाखेरि। अब यहाँ पूजा गर्ने इभी हो।
इभी।
एकदम भिआइपी रोड चाहिँ रोड किङ जस्तो के।
ल, अब गुरुले यस्तो चाहिँ अब पूजा गरिदिनु पर्यो, हामी चाहिँ एकदमै सेफली हिँड्न पाऊँ।
ल, ओके, ल, एकदम राम्रो छ। हजुरलाई बधाई छ दाजु, होइन?
ल, हजुर।
हेलो। ल, आज हामी दाजुको लागि एउटा न्यू प्लिज गाडी चाहिँ परिवारको एउटा नयाँ सदस्य मानिएको छ। आजबाट हामीले ओपनिङ गरेर विधिपूर्वक हामीले चाहिँ विश्वकर्मा भगवानको पूजा गरिकन अनि शुभारम्भ गर्दैछौँ। आज भर्खरै सोरुमबाट निकालेको।
म्याडमको गाडी हो?
चाहिँ हाम्रो कल्पना भाउजूको हो। कल्पना भाउजू एउटा हाम्रो आत्मीय भाउजू दाइ। र आज चाहिँ यो अहिले अत्याधुनिक युगमा आइसकेपछि उत्तराधुनिक कालमा अब हामीले चाहिँ इभी गाडीमा प्रवेश गरेका छौँ।
यस।
इभी पनि एकदमै कस्तो भन्दाखेरि एक्सपोर्ट क्वालिटीको छ क्या है। हेभी छ
एकदम। ल, ल, धन्यवाद गुरु। ल। ए, हामी अहिले यहाँ हाम्रो गुरुको चाहिँ घरमा हो। यो फिस्टेल एकाडेमी बोर्डिङ स्कुलको नजिकै हुनुहुन्छ। यहाँ गणेश पार्टी प्यालेसको नजिकै गुरुको घर। यहाँ गाडी र गुरुको नयाँ बाइक र चाहिँ हाम्रो नयाँ गाडीको चाहिँ पूजा हुँदैछ। गुरु चाहिँ एकदमै पूजा गर्दै हुनुहुन्छ। ल गुरु, गुरुको चाहिँ आजको चाहिँ यो पूजाले चाहिँ हाम्रो चाहिँ गाडी एकदमै राम्रो होस्, हामी चाहिँ कुनै पनि खतराबाट चाहिँ केही त्यस्तो नहोस्, मुक्त होस्, होइन? हाम्रो यात्रा एकदमै सुखमय होस्, जहिले पनि हामी यसमा हिँड्दा एकदमै ल सेफ्टी होस्। ल, हाम्रो यो गुरुको चाहिँ न्यू सुजुकी बाइक रहेछ। गुरुको पनि आज पूजा हुँदैछ।
कस्तो सेम भएको है?
सेम सेम, ठ्याक्क मिलेको। ल।
यहीँ बस्नुहुन्छ गुरुआमा आज?
ल, यो तरिकाले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ विनायकाय नमो नमः। भगवान् श्री विश्वकर्मा बाबा विश्वकर्मायै नमो नमः। तथा च विश्वकर्मा सहित महाकाली महालक्ष्मी। के अरे, अब तिमी नि छुनु पऱ्यो नि, तिमी त कहिले त तिमी चलाउँछौ नि त, त्यही भएर के।
सलाई गुरु। यता सुजल सलाई। सुजल नछोड्नु।
यस्तो तल गर्नु। हरि ओम। वनस्पति रसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमम्। आघ्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। धूपमाघ्रापयामि। ल, त्यो पनि हो, यसैले जलाइदिन्छु। थिरो भव बिडभङ्ग आसुर्भव वाजिर्भव पृथुर्भव सुखदस्तमग्ने पुरीखवाहन कर्मसाक्षी दीप नारायण। अब यसलाई निभाइसक्यो त। ल, अब हजुरले हाम्रो कुल पितृ, हामी भारद्वाज हो कि आत्रेय हो कि क्या अरे घर अरे?
हामी भारद्वाज।
भारद्वाजको त ल लिस्यो। होइन, हातमा लिने हो त्यो, होइन। यो जौती लाने पनि हातमा लिने है। अनि एउटा उनी एउटा यो कागती हातमा लिने। ल, हजुरले चाहिँ हेऱ्यो, गाडी छोइस्यो त, गाडी छुनु। अनि त्यही यस्तै गरेर यस्तो गरेर छुनु। ल, हरि ओम देवी मनदेवी नाम्नि देव्यां मम नवीन नूतन यन्त्र सञ्चालनार्थं तथा आरूढार्थं विश्वकर्मा बाबा, महाकाली, महालक्ष्मी, महासरस्वती, साम्ब सदा शिव शक्ति स्वरूप भगवान साम्ब सदा शिव पूजन कर्म अहं करिष्ये। ल, यसो छोइस्यो त यहाँ। ल, अब हजुरले यस्तो यस्तो गर्नु है, नम नम गरेर बस्ने है। अझ भनौँ।
ओंकाराय नमो नमः। नमन्ति नमन्ति अप्सरसो गणा नरा नमन्ति देवेशं ओंकाराय नमो नमः। भगवान श्री साम्ब सदाशिवाय नमो नमः। श्री महाकाली महालक्ष्मी महासरस्वती सूर्यादि नवग्रह भारद्वाज गोत्रका कुल पितृदेवहरू, हाम्रो पोखरा नगरमा रहनुभएका सम्पूर्ण शिवालय शिवधामहरू, बिन्दबासिनी, तालबराई, भद्रकाली, अकला देवी, जाल्पा देवी, शीतला देवी दिव्यै नमो नमः। ल सर्वेभ्यो देव भगवान विश्वकर्मा नूतन यन्त्र पूजनका निमित्तकं विश्वकर्माय नमो नमः। ओम विश्वकर्माय जनिष्ठ देवा आदित्य गन्धर्व अभव द्वितीय तृतीय पिता जनितौ खदिनां पाङ्गर्भ वेददात पुत्रमिदुष्टम शिवतम शिवो न सुमना भव। विश्वकर्मा देवाय नमो नमः। पूजितोऽसि क्षमस्व। इदं नैवेद्यं समर्पयामि। ओम श्री विश्वकर्माय नमः। ल अब हेरियो जल लिएर हजुरहरू टायर टायरमा जानुपर्छ होइन। यता आइसक्यो त यहाँ स्वस्तिक बनाउने अहिले यो ओमकार त्योभन्दा राम्रो हो स्वस्तिक पछाडि।
यता सानो बाइक पनि फेरि
भगवानको आशीर्वाद।
तपाईँ आउनु न यहाँ जल चढाउँदै।
स्वस्ति न सर्व स्वस्ति न पूषा विश्ववेद स्वस्ति न दार्च अरिष्ट नि अपन चाहिँ स्वस्ति न बृहस्पतिर्दधातु, स्वस्ति नो बृहस्पतिर्दधातु भद्रमस्तु।
कस्तो भन्नु है?
अलि नचढाउ बाबुलाई। ओम स्वस्ति शान्ति समृद्धि भगवानको आशीर्वाद मनोरथ सिद्धि। ल दाजु अब यहाँनिर ल पानी दिइसक्यो।
यतिकै हालिदिउँ।
ओम भगवान् ल अग्रचक्राय अग्र दक्ष चक्राय नमो नमः। अग्रचक्राय नमो। ल भगवानको आशीर्वादबाट शुभ यात्रा मङ्गल यात्रा रहोस्। आयु आरोग्य हाम्रो प्रतिष्ठासँग जोडिने रहोस्। ल हे भगवान्, यन्त्र शक्ति मन्त्र शक्ति तन्त्र शक्ति मध्ये यन्त्र शक्त्यात्मकं भगवान् श्री नारायणाय नमो नमः। ल शुभ यात्रा। प्रत्येक यस पाङ्ग्राका घुमाइहरू मङ्गलमय रहून्, मनोरथ सिद्धि शान्ति रहोस्। भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षन्तु तां सदा देवः आशिष सन्तु सर्वदा। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति न। यो चाहिँ शक्ति हो कि हेर, यो चारवटा छ नि। यसमा चाहिँ हाम्रो यात्रा तय, यसमा चढेर यो मुभ हुने बित्तिकै यात्रा तय हुन्छ नि। त्यही भएर हरेक चाहिँ यात्राहरू के रहून् भन्ने, शुभ रहून् भन्ने यो प्रतीकात्मक रूपमा हामीले यो चाहिँ हाम्रो धर्म संस्कार अनुसार शुभ होइन। अब पहेँलो एकदमै शान्ति सन्त गुण एकदम असाध्यै राम्रो।
अनि यो पहेँलोले लेख्नुको कारण? पहेँलो चाहिँ?
पहेँलो त्यस्तो राम्रो हो।
ए
बृहस्पतिको कलर रङ हो, गुरु बृहस्पतिको। शुभ यात्रा।
यस।
ओम शुभ यात्रा।
शुभ यात्रा।
सबला सन्तु पूर्ण सन्तु माता। भगवानको आशीर्वाद रहोस्। शुभ यात्रा। यहाँ हाम्रो टाटाको PU यहाँ पञ्च .ev punch.ev यस होइन, डट बाइक भन्छ नि, डट बाइक
यो पञ्च भनेको कस्तो रहेछ भने गुरु, यहाँ यो गैँडाको ऊ छ कि यहाँ ए गैँडा एकदम पावरफुल रे क्या, त्यस्तो रे कि यो गैँडाको साइन छ है।
ए ए मिन सोद्धाखेरि त्यसो भन्ने।
गैँडा किन लोगो यसमा छ भन्दा चाहिँ तिनीहरूले चाहिँ यो एकदम पावरफुल भएर यिनीहरूले राखेको रे भन्छ।
शुभ मङ्गल यात्राका निमित्तकम सर्वेभ्यो देवेभ्यो नमो नमः। बाटोमा रहने सबै देवी देवताहरूको आशीर्वाद सदा सर्वदा रहोस्। अब हाम्रो चाहिँ सबैभन्दा पहिला हामीले पञ्चासे हाम्रो शिरमा रहेकी देवी पञ्चधाममा रहेका सिद्ध बाबालाई सम्झिनु है। यसो भन्दा सिद्ध बाबा, पञ्चासेको सिद्ध बाबा।
सिद्ध बाबा,
अनि हाम्रो
घर तिन घरे हो, कुल देवता,
तिन घरे ल तिन घरेको चाहिँ सबै देवता, ल कुल देवताहरू यही स्वस्तिमा रहेर होइन। अनि तपाईँहरूले नाग थानी माने हाम्रा बाजे बराजुहरूले होइन। अब हाम्रो आमाको नाम बालकुमारी हो होइन, त्यसपछि बुवाको नाम चाहिँ
बाबा त कृष्णबहादुर
कृष्णबहादुर गुरुङ हो। ल यसरी आफ्ना सब बुवा हुनुहुन्छ होइन, सबै मातापितालाई सम्झने हो कि। अब यी सबै पितृको आशीर्वाद रहोस् अनि फेरि कुलको आशीर्वाद रहोस्। ल मनोरथ सिद्धि शान्ति आयु। प्रेम कुमारी आमालाई पनि सबै थाहा छ नि मेरो त होइन। ल ओके बाधित पूजितोषी क्षमस्।
प्रेम कुमारी गुरुङ
यसलाई चाहिँ यस्तो लाउनु छ कि यसको हेऱ्यो नम्बर आएपछि मैले पूजा गरेको थिइनँ कि।
ए हो।
स्वस्ति इन्द्र विद सर्व।
यहाँबाट खिचेर।
ओम स्वस्ति न सुविधा स्वस्ति दार्ज अरिष्ट नै स्वस्ति न बृहस्पति। हेलो है ल ठिक छ। अब धुपदीप चाहिँ गर्नु पऱ्यो भाउजू, त्यो ल्याउनु त हजुरको। अब हजुरले हेर यो चाहिँ सबै टायरमा छुवाएर लिएर आउनु।
कुन?
यो।
नरिवल?
सबै चारवटै टायरमा। ल, भगवान्लाई एकदम मङ्गलमय यात्रा भनेर है। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः विश्ववेदाः, स्वस्ति न अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु, भद्रमस्तु। हनुमते नमः। ल, हनुमानलाई सम्झेर यहाँ लगाऊ। ल, हाम्रो चाहिँ शुभ यात्रा रहिरहोस् सदा सर्वदा। जय बजरङ्ग बली भने एकपल्टिमा अलि झ्याम। यस, ओ ल, ए ल, क्या हाने भयो। ल, स्वस्ति, शान्ति, समृद्धि, आयु, आरोग्य। ओम स्वस्ति, स्वस्ति। भयो, भयो। ओम द्यौः शान्ति, अन्तरिक्ष शान्ति, पृथिवी शान्ति, आपः शान्ति, शान्ति वनस्पति शान्ति, विश्वे देवाः शान्ति सर्वं। ट्याक्क। खायो का। यो धेरै हाल्न नि हुन्न। यो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ल। डिस्टर्ब नहुने गरी हाल्नु।
यहाँ खाता पनि ल्याएको थियो गुरु।
होइन, यहीँ भित्रै हो नि, यता त। ल, आउनु त, कहाँनिर हालौँ? धेरै हाल्नु।
हजुर, हुन्छ।
डिस्टर्ब हुन्न त्यहाँ?
डिस्टर्ब हुन्न नि।
ल, ल।
हाल्ने कहाँ हो नि?
ल।
हो, यस्तो गर्ने। यसैमा राम्रो हुन्छ। मम्मी आएर ब्याङ्क त बच्चाको डक्टर लाग्यो। स्वस्थ, शान्ति, समृद्धि, सुख, सौभाग्य, सत्कीर्ति।
गुरुले चाहिँ पूजा गरेर, हजुर।
सुख समृद्धि, शुभ यात्रा, मनोरथ सिद्धि, शान्तिकरा भवन्तु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। अब दाजुलाई ल, ल, भगवान्को आशीर्वाद रहिराखोस्। स्वस्ति, शान्ति, आयु, आरोग्य, अब आफ्नो प्रतिष्ठासँग जोडिने बनोस्, होइन? अब शुभ यात्रा रहिराखोस्, होइन? अब मनोरथ सिद्धि, शान्ति, आयु, आरोग्य। अब एकदम धेरै नै चाहिँ तपाईँको किलोमिटर दियोस् एकपल्टको चार्जले, होइन?
हो। 421 भन्छ कि?
21 भन्छ, होस् त, 21 दियोस् न, होइन?
ल गुरु, धन्यवाद।
ल, भगवान्। ल, मङ्गल, स्वस्ति, शान्ति, आयु, आरोग्य, सिद्धि, शान्तिकरा भवन्तु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो। ल, तिमीले पनि समय समयमा यसलाई सुरक्षित गन्तव्यमा लगाउने, भगवान्को आशीर्वाद रहोस् है। मङ्गलमय शुभकामना छोरो। ल है, ल। हाम्रो यो बाबु चाहिँ अब यहाँ हाम्रो छोराहरू हामीभन्दा औला भइसक्यो, होइन? ओके, ल।
यिनलाई पनि एउटा रातो टीका लगाइदिनु।
ल,
गुरुआमा, गुरुआमा।
म डेन्टल ट्रिटमेन्ट अन्तर्गत छु है।
हेलो बाबु।
यही लिन्छ।
होइन, ऊ देऊ न।
म यो ट्रिटमेन्ट अन्तर्गत छु के?
यो दिने, यो दिने।
ए।
ऊ लिन्छ हो, केरा? सुन्तला? ए ल।
हाम्रो घरको कन्यालाई दिउँला, ल भयो। यति भयो, भयो, भयो।
तिमीले, ए, के अरे, हजुरलाई ऊ के?
हामी अहिले लेक साइडतिर हो, लेक साइडतिर जाँदैछौँ हामी डिनरको लागि। आज हाम्रो डिनर कार्यक्रम बाहिर छ, लेक साइडमा, यतै हो। म अहिले चाइनिज रेस्टुरेन्टमा हो, लेक साइडमा है। अब भित्र जाँदैछु। मेरो साथमा मेरो परिवार छ। हेलो। माथितिर जाँदैछु। हेलो, हेलो, ल, ल। Hello madam, welcome, welcome. रे के? ओइ, ओइ, ओइ।
ए, गाडीमै हो। थिच्ने हो कि?
होइन। ओइ, चाइनिज टी। चिकन कम्पाउन्ड है।
चिकन कम्पाउन्ड। यसमा चाहिँ क्यास्यु नट्सहरू।
आऊ, कस्तो छ? दामी। वान्टन है यो। वान्टन।
गाइज, हामी खाँदैछौँ। हामी चाहिँ यो सुप लिइराखेको कि, यो वान्टन सुप नै
यो त के हो?
दामी हो नि त। अनि यो मैले यो सानो कपमा यो चाइनिज टी हुँदो रहेछ यो भन्ने चाहिँ है, चाइनिज टी खाँदैछ। कस्तो के यसको चाहिँ कलर पनि अलिकति होइन कस्तो देखिने है, डार्क डार्क देखिने, तर टेस्ट चाहिँ एकदमै डिफ्रेन्ट के। पहिला फर्स्ट टाइम लिएको मैले, पहिला लिएको थिएन। ओके।
पहिला आउँदा नि खाएको हो।
ए, खाएको थियो है, मैले भुलेको त्यसो भए। त्यहाँबाट हाम्रो यो फ्राइड राइस छ। अनि यो के भने म्याडम?
के भनेको थियो? के भनेको
सुजल, यो के हो? यो के?
पाङपाउ हो कि के भने?
वाउ, मजा भयो, टेस्ट एकदम मजा। ओके, ओके, हामी खान्छौँ एकछिनपछि, त्यो पछि कुरा गर्छौँ ल।
खाना इन्जोय।
पोर्क मोमो आयो। कस्तो? डेलिसियस।
जुसी।
जुसी? हो। ठुलो हुने चाहिँ यहाँको मोमो।
सक्दै सक्दैन एउटा त।
हो। ल। One more.
सुजलले ट्राई गर।
ल, सुजल।
जुसी छ है?
कस्तो रहेछ?
मिठो छ।
जुसी? यस, यस। ओ, जुस, आमामा, हेर त, जुसी मोमो भनेको त यस्तो पो रहेछ, जुसी मोमो।
तेल पोखिन्छ त्यो प्लेटको माथि है।
ल गाइस, म है यो मटन, पोर्कको हो है, म चाहिँ एकैचोटि खाने कोसिस गर्छु है।
ओहो।
कस्तो लाग्यो? के भयो, थरथर काप्यो त?
Oh my God.
शब्द नै भेटिएन।
My God. कस्तो दामी रहेछ नि त।
अब म त हाफ नगर।
ल।
हालिदिउँ? एकैचोटि हालिदिउँ यो?
अब एकदमै धेरै भयो खानेकुरा, होइन?
एकैचोटि हालिदिउँ?
पैसा परेको फाल्न नि भएन।
फाल्नु भएन, अब पैसा परे नि नपरे नि फाल्नु कुरा चाहिँ। अब लास्ट बाइट।
भोलिबाट?
भोलिबाट डाइट। ओहो।
मेरो लास्ट बाइट। यम्मी, दामी।
यता कस्तो भयो बहिनी?
फुल अन भयो, यम्मी भयो, मिठो भयो। अब फ्यामिलीसँग बसेर खाँदा त यत्तिकै नमिठो कुरा नि मिठो हुन्छ।
ल। लागौँ ल। Okay, thank you. Thank you ल। आजको दिन हाम्रो यसरी नै निस्क्यो, बित्यो। बिहानदेखि अहिलेसम्म हामी चाहिँ बाहिर बाहिर छौँ। घरमा एकैछिन पुगेको थियो दिनमा, साँझ पख, र फेरि बाहिरै छौँ, अहिले पनि बाहिर छौँ है। हेलो म्याडम, के छ त नि? ठिक छ है? ल, लागौँ है।
ल।
अनि बिहानदेखि बिजी बिजी है आज है?
आज त बाहिर बाहिरै भयो।
बाहिर बाहिरै छ है। अनि अरू के छ त नि विचार?
अब घर जाने कि
ए, हो? ए, घर जाने र? कतातिर हो?
अब घर जाने।
मेरो प्रश्न त्यसो आयो फेरि। ओके, आजको चाहिँ हाम्रो चाहिँ यहाँ भ्लग चाहिँ अब अन्त गर्नै पर्ने हुन्छ। म्याडम, केही भन्नु छ?
भिडियो कस्तो लाग्यो है, सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
आज यतिकै बिजी बिजी भयो, मेरो त छुट्टी थियो। आज यस्तै साइड जुरे जस्तै भयो है। सोचेको त थिएन, त्यही पनि भइहाल्यो अब। ठिकै छ अब।
हजुर, हामीले चाहिँ हाम्रो परिवारमा नयाँ मेम्बर अपनाएको छौँ, जोडेको छौँ होइन। नयाँ अहिलेको समयको माग अनुसार हामीले नयाँ गाडी लिएको छौँ, इलेक्ट्रिक गाडी। हामीले चाहिँ हाम्रो पुरानो मेम्बरलाई चाहिँ हामीले चाहिँ होइन, अब मनले नमानी नमानी पनि अब समयको माग अनुसार हामीले चाहिँ त्यसलाई चाहिँ बाई बाई गरे र चाहिँ हामीले चाहिँ नयाँ मेम्बरलाई चाहिँ हामीले चाहिँ स्वागत गरेको छौँ। अहिले हामी त्यही खुसियालीमा चाहिँ हामी बाहिर छौँ। अब हामी
त्यही खुसियालीमा बाहिर के हो त्यस्तो भनेको
भन्नाले चाहिँ नयाँ मेम्बर होइन,
बिजी भयो नि त दिनभरि, अनि त्यही भएर घर गएर बनाउनु भन्दा यतै खाएर जाऊँ भन्ने हिसाब भयो।
भन्दै ल अब आजको हाम्रो चाहिँ यो भ्लगमा चाहिँ सबै चिज समेटिएको छ। सबैजनाले हेरेर इन्जोय अवश्य गर्ने हुनेछ भन्ने आशा राख्दै, यदि मन परेको भए लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धेरै मान्छेले चाहिँ भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गरेको हुन्न। सब्सक्राइब गर्नलाई युट्युबमा राजन 2025 सर्च गरेर ट्याक्क तल कालो बटनमा ट्याक्क छुनु, यहाँबाट बेल घन्टी पनि टच गर्यो भने सधैँ मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूको स्क्रिनमा, तपाईँको युट्युबमा, मोबाइलमा, टिभीमा, टेलिभिजनमा आउनेछ र हेर्न पाउनेछ होइन। अब नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको एक्सप्लोर गर्ने कोसिस गर्दै आजलाई
बिदा,
बाई बाई है। ओके, बाई बाई। ल।